घण्टेको सरकारले पनि केही गरेन, जुन जोगी आए पनि कानै चिरेको होइन त। यी शब्द भन्नेहरूको लागि यति बेला रास्वपाको सरकारले दरिलो झापड हानेको छ। हो, एकातिर सरकारको आलोचना गर्ने हुनुहुन्छ, अर्कोतर्फ सरकारको खुलेरै प्रशंसा गर्नेहरू पनि हुनुहुन्छ। तर यति बेला सरकार भएको धेरैले आभास गर्नुभएको छ। तराईका केही जिल्लाहरूमा केही दिन यता भइरहेका गतिविधिहरू सबैजनालाई आकलन गर्नुभएको छ, सबैजनाले आभास गर्नुभएको छ। त्यहाँ घटना मात्रै होइन, यहाँ ज्यान समेत गएको छ। ज्यान गएका ठाउँमा यति बेला गृहमन्त्री सुदन गुरुङज्यू आफै स्वयं उपस्थित बन्नुभएको छ। मृतकका घरमा पुगेर उहाँले सम्झौता पनि गर्नुभएको छ। यी समस्याहरू पहिलो कुरा त हुनु नै गलत थिए र भइसकेका समस्याहरूलाई अब कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर समस्याको समाधान खोजिरहनु भएको छ। यता प्रधानमन्त्री लगायत रास्वपा पार्टी सभापतिज्यूले सर्वदलीय बैठक राखिराख्नु भएको छ। त्यहाँ भएका समस्यालाई कसरी छिटोभन्दा छिटो हल निकाल्न सकिन्छ भनेर दुवैतर्फबाट लागि परिराख्नु भएको छ। प्रधानमन्त्री आफ्नो तर्फबाट, सभापति आफ्नो तर्फबाट र गृहमन्त्रीज्यू अहिले फिल्डमा उत्रिएर। गृहमन्त्री यति बेला तराईका जिल्लाहरूमा उपस्थित मात्र होइन, त्यहाँका समस्या समाधान नभएसम्म म काठमाडौँ फर्किन्न समेत उहाँले भनिसक्नु भएको छ। साँच्चीकै भन्नुपर्दा यति बेला सबैले सरकार भएको आभास गर्नुभएको मैले पनि एउटा आभास गरेको छु। तराईका जिल्लाहरूमा मृतक जो हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यहाँ धर्मका नाममा भएको यो राजनीतिकरण हो कि यहाँ धर्मसँग जोडिएर सरकारलाई असफल देखाउन खोजिएको हो कि विभिन्न कुराहरू जोडिएका छन्। यहाँ जानीबुझी रचिएको खेल हो कि अर्थात् हुन गएको परिवेशले त्यस्तै हो कि भनेर धेरैको मनमा दुविधा पक्कै पनि उठिरहेको छ। जे होस्, हामी नेपालीहरूमा यो द्वन्द्व गराइएको छ भने सबैभन्दा यो खराब पक्ष हो। यो जुन प्रक्रियागत रूपमा यस्तो बनाउने सोच राखिएको छ उहाँहरूप्रति हामीले चिन्नै पर्छ र जान्नै पर्छ र उहाँहरूप्रति हाम्रो कहिले पनि समर्थन जनाउनु पक्कै पनि हुँदैन। दाजुभाइ फुटेपछि गवार लुटे भनिन्छ नि, भाइ फुटे गवार लुटे हो। साँच्चीकै यी कुराहरूमा विचार सबैजनाले गर्नुपर्ने हुन्छ। तराईका घटनाहरू एकदमै दुःखदायी छन्। ती दुःखदायी घडीहरूमा सरकार भएको आभास दिलाउँदै यति बेला सरकार लागि परेको छ। यी समस्याहरूले अझै बल्झिन नपाओस्, यी समस्याहरू अरू झन् ठुलो नहोस्, हामी सबै अपेक्षा गर्छौँ, आशा गर्छौँ सरकारसँग। हिमाल पहाड तराई कोही छैन पराई। वास्तवमा भन्नुपर्दा भइरहेको गतिविधि राम्रो होइन, तर यति बेला केही हदसम्म मस्तरिएको अवस्था छ। उसो त सेनालाई नै सडकमा ल्याउनु परेको अवस्था थियो, कर्फ्यू जारी गर्नुपर्ने अवस्था थियो र अहिले पछिल्लो समय मस्तरिँदै गएको छ। क्रमशः ती घटनाहरू मस्तरिँदै गएका छन्। हामी आश गरौँ छिटोभन्दा छिटो यी समस्याको समाधान होस् र नेपाल सरकारले चालिरहेका कदमहरू सकारात्मक बाटो ल्याओस्। हामी अपेक्षा जुन हिसाबले रास्वपाको सरकारलाई हिजो गरेका थियौँ, जनताले आभास हुने गरेर गरिरहनु भएको काम अझै तीव्र रूपमा अझै जनताले अपेक्षा अनुसारको गरेर देखाउनुहोस्। अहिले तराईका समस्याहरू समाधानसँगै देशले अब के खोजिरहेको छ, देशमा अब के चाहिरहेका छन्, आम जनताहरूको समस्या मुख्य समस्या के हुन्, तिनीहरूलाई पनि पहिचान गरेर प्रत्येक नेपालीहरूको समस्याको पहिचान होस् भनेर जनताले जुन अभिलाषासहित तपाईँहरूलाई मत दिएर पठाउनु भएको छ, भारी मत, त्यो मतलाई पक्कै पनि गिर्न नदिनुहोस्। तपाईँहरूले गर्नुभएको कामप्रति सल्युट छ।